नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अघिल्लो श्रृङ्खलामा हामीले लाइब्रेरियन इन्दिरा दलीसँगको कुराकानी गरेका थियौँ र उक्त कुराकानीमा धेरै कुराहरू अझै छुटेका थिए र हामी उक्त कुराकानीलाई फेरि पनि निरन्तरता दिन गइरहेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद फेरि पनि।
हजुर, अलिकति मैले अगाडि पनि जोडेको थिएँ, यो नेपालीहरूको पठन संस्कृतिलाई यहाँले कसरी हेर्नुहुन्छ?
नेपालीहरूको पठन संस्कृति छँदै छैन भन्न सक्दिनँ, तर आजभोलि यो डिजिटल एजमा सबैको हात हातमा मोबाइल भएर पढ्ने संस्कृति खतम हुँदै गयो, पढ्ने बानी खतम हुँदै गयो, त्यो म मान्दिनँ। खालि मिडिया चेन्ज भएको छ। पहिला हार्ड कपीमा पढ्थ्यो भने अहिले डिजिटल कपी पढ्ने हो, त्यति मात्र फरक हो। खालि के भने बच्चाहरूलाई चाहिँ स्कुलको सधैँ होमवर्क टाइट भएर उनीहरूलाई पढ्ने बानी चाहिँ विकास भएको छैन है, त्यो चाहिँ म मान्छु। लाइब्रेरी our राखेको छ भन्छ, तपाईँहरूले यहाँको स्कुलहरू हेर्नुभयो भने गभर्मेन्ट स्कुल कति 4000 समथिङ कतिवटा छ भन्छ, तर त्यहाँ पनि राम्रो किसिमको लाइब्रेरी छैन कुनै कुनैमा बाहेक। प्राइभेट स्कुलमा पनि म फ्रेङ्कली भन्छु, सेन्ट मेरिज स्कुलभन्दा हामी पहिला ओहो कति ठुलो स्कुल, ओहो त्यहाँ पढ्नु पाउने कति भाग्यमानी भन्ने। इभन सेन्ट मेरिजमा पनि एउटा खास हाइली प्रोफेसनल लाइब्रेरी त्यहाँ राखेको छैन है। त्यस्तै अरू विभिन्न ठुल्ठुला नाउँ नल्याउँ यहाँ, ठुल्ठुला लाइब्रेरीमा पनि हाइली प्रोफेसनल लाइब्रेरी राखेको छैन। के भन्छ भने पैसै पुग्दैन, गभर्मेन्टमा पनि त्यही भन्छ। प्रायः म के भन्छु भने इङ्ग्लिस पढाउनलाई टिचरलाई पैसा छ, म्याथ पढाउनलाई टिचरलाई पैसा छ, साइन्स पढाउनु छ, नेपाली पढाउनु सबै टिचरलाई पैसा दिन भ्याउँछ। एउटा होल फ्यामिली, स्कुलको फ्यामिली टिचर र स्टुडेन्टलाई सहयोग गर्ने, सपोर्ट गर्ने, सर्भिस दिने एउटा प्रोफेसनल लाइब्रेरी राख्नलाई पैसा छैन अरे। कति रिस उठ्दो कुरा, त्यो मलाई साह्रै रिस उठ्छ है। त्यही भएर लाइब्रेरियनहरूको अहिलेसम्म भ्यालु बुझेको छैन गभर्मेन्टले। यसलाई किन ध्यान दिएको छैन, मेरो आफ्नो किन ध्यान दिएको छैन बाबा, कुनै पनि सङ्घ संस्था चलाउँदा, फ्याक्ट्री चलाउँदा त्यसको टार्गेट हुन्छ, एनुअल यति प्रड्युस गर्ने, यति नाफा कमाउने है। अनि मोनिटरी टर्ममा gain and loss, profit and loss monetary टर्ममा हुन्छ। लाइब्रेरीमा त्यो हुँदैन, मोनिटरी टर्ममा लस एन्ड गेन हुँदैन। कुरा बुझ्नु भएन? त्यही भएर गभर्मेन्टले यसलाई इम्पोर्टेन्ट ठानेकै छैन। तर यो घडी कसरी बनाउने, यो टिभी कसरी बनाउने योभन्दा राम्रो, यो कम्प्युटर योभन्दा राम्रो कसरी बनाउने, यो पेन योभन्दा राम्रो कसरी बनाउने, नलेज कहाँबाट आउँछ? लाइब्रेरीको कलेक्सनबाट आउँछ। तर त्यो कन्सर्न अथोरिटी, नेपालको कन्सर्न अथोरिटीले त्यो कुरा कहिल्यै बुझिदिएन। त्यही भएर आजसम्म नेपालमा पब्लिक लाइब्रेरी सिस्टम डेभलप भएको छैन। इभन नेसनल लाइब्रेरी 13 सालमा खोलेको, यो 72 सालको भुइँचालोले खतम गरेपछि त्यहाँ सानो थिममा प्रिफ्याबमा टेम्पोरारी राखी छोडाएको छ। त्यसको लागि जग्गा एउटा त 75 सालमा गभर्मेन्टले दियो, क्याबिनेटले के गर्यो भनेदेखि गिरिराजमणि हुँदाखेरि उहाँले पास गरिदिनु भयो। अनि मलाई त्यहाँको लाइब्रेरीले फोन गर्दा, म्याडम तपाईँलाई धन्यवाद, तपाईँ कराएर आज जग्गा हाम्रो पास गरिदियो भने म खुसी भएँ। घरमा गएर मन्त्रीलाई फोन गरेँ 8 बजीतिर। अनि मन्त्री, म्याडम भाउजू म अहिले मिटिङमा छु, तपाईँसँग भोलि कुरा गर्नु। भोलि उहाँ घरमा आउनुभयो। मैले भने बाबु तपाईँले मेरो लागि धेरै ठुलो काम गरिदिनु भयो। मेरो छोरा कान्छो छोरा 72 सालमा मरेको क्यान्सरले, म उसलाई थाहा छ बाबु मेरो सधैँ आँसु झरिरह, तर तपाईँले हिजो नेसनल लाइब्रेरीको लागि जग्गा पास गरिदिँदा मेरो लागि ह्याप्पिएस्ट डे भयो, in my life happiest day भयो भन्दाखेरि त्यो मन्त्रीजीले के भन्नुभयो, भाउजू तपाईँको लागि ह्याप्पिएस्ट डे भयो, मेरो लागि चाहिँ हिस्टोरिकल डे भयो अरे। किन भन्दाखेरि त्यो क्याबिनेटमा जमलको जग्गा नेसनल लाइब्रेरी दिन्छु भन्दा कोही पनि नमानेको अरे। मात्र त्यो बेलाको प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री ओली र अनि ज्ञवाली, प्रदीप ज्ञवाली एउटा पोजिटिभ रे, अरू जम्मै नेगेटिभ रे। ए नेसनल लाइब्रेरी त्यो सेन्टरको जग्गा के काम भनेर सबैले विरोध गरेको, तैपनि मन्त्रीजीले सबैले जितेर पास गरिदिए। मेरो लागि एउटा सानो इस्युलाई 1 घन्टा लामो हट डिस्कस मेरो लागि हिस्टोरिकल डे भन्नुभयो। त्यसरी त्यो लाइब्रेरीको लागि जग्गा त लिइदिएँ बाबा। त्यहाँदेखि what happen you know, 77 सालमा 75 सालमा असोजमा दिएको जग्गालाई त्यही गभर्मेन्टले फेरि त्यहाँ निर्माण कार्य रोक्नु भनेर आयो। के अरे भन्दा त्यहाँ काठमाडौँमा यातायात भेहिकलहरू राख्ने ठाउँ भएन, पार्किङ एरिया ठाउँ भएन अरे, त्यहाँ बिजनेस सेन्टर बनाउने के के भनेर भूमाफिया र यति के के ग्रुप लाग्यो भनेर त थुक्क खुरुक्क लाएर 70 साल 5 गते साउन 5 गते त रोका गरिदिएको। हेर्नुहोस् त कति चित्त दुख्यो। अनि त्यसपछि साराले लेखकहरूले, ठुल्ठुला मान्छे सबैले, पत्रकारहरूले सबैले लेख विरोध गरे, ए बाबा त्यो जग्गा किन नहुने, नेसनल लाइब्रेरी बनाउने किन रोकेको, सबैले विरोध गर्दा नि त्यो केही सिप लागेन बाबा। केही सिप नलाग्दा यसो हेरेँ, त्यहाँ अब बिजनेस सेन्टर बन्ने भयो भन्ने मैले भित्रभित्र सुनेपछि मलाई चित्त दुखेर मैले साथीहरू यही भोला श्रेष्ठ, चन्द्रकिरण श्रेष्ठ भन्ने, मुरारी विनोद भन्ने यो 4-5 जना साथीहरू, यादवचन्द निरौला अहिले पनि हुन्छ मन्त्रालयमा, उहाँहरूसँग सल्लाह गरेर ठुल्ठुला भिआइपी जति जम्मै भिसीहरू, सत्यमोहन जोशी, सबै ठुल्ठुला मान्छेलाई रिक्वेस्ट गरेर घर घरमा फोन गरेर गएर उहाँहरू सबै 60 जनाको जोइन्ट अपिल प्रधानमन्त्री कार्यालयमा बुझाउन लायौँ त। यहाँ नेसनल लाइब्रेरीको जग्गा कसैलाई दिन पाउँदैन, नेसनल लाइब्रेरी नै बनाउनु पर्छ भनेर सबै 60 जनाको जोइन्ट अपिल राखेपछि बल्ल बिजनेस सेन्टर बनाउने ढिलो भयो, धिमा भयो। तर ऊ दिएन, तैपनि फुका त गरेन। त्यहाँ फेरि पनि बिजनेस सेन्टर बनाउने हो हल्ला आयो। अनि एक दिन त के भन्यो भने यो कनकमणि दीक्षित हाम्रो हुनुहुन्छ नि, तपाईँ चिन्नुहुन्छ, सोसियल साइन्स बा खडा गरिदिएको मैले नै हो, उहाँले सोसियल साइन्स बा पाण्डोकामा।
हजुर।
अनि उहाँलाई मैले फोन, बाबा भाइ तपाईँलाई नि एउटा मेरो रिक्वेस्ट, तपाईँको नाउँ एउटा राखौँ है यो भन्दा, होइन दिदी त्यसमा मेरो नाउँ नराख्नुहोस् भन्यो। अब उहाँको अधिकारको कुरा राखिनँ। पछि चाहिँ एक दिन त मेरो भोला श्रेष्ठ भन्ने साथी, इन्दिराजी तपाईँले आजको काठमाडौँ पोस्ट हेर्नुभयो भने, म कहाँ पत्रिका केही पनि लिन्न, म हेर्दिनँ भनेको त, ए हेर्नुहोस् त आज भने गएर किताब पत्रिका किनेर ल्याउँदा के भएछ, कनकमणि दीक्षित एन्ड अरू 14-15 जना सांस्कृतिक अभियन्ताहरू विद्यादेवी भण्डारी होइन राष्ट्रपति कहाँ गएर 1 घन्टा भेटेर राष्ट्रिय पुस्तकालय बोरा बोरा कुटेर नराम्रो भयो, यो अहिले रत्न पार्कमा छ नि त्यो बस स्टप बनाइरह, त्यहाँ चाहिँ एउटा तल्लामा राष्ट्रिय पुस्तकालय राख्थ्यो भनेर भेट्न गएको अरे भनेर चाहिँ पत्रिकामा आयो। मलाई एकदम चोक, क्या हो राष्ट्रिय पुस्तकालय जस्तो चिज बस स्टपको घरमा माथि राख्ने होइन? अनि भोलिपल्टै म त्यही बिहान म नेसनल लाइब्रेरीमा गएँ, त्यहाँको हाकिम के भयो भन्दा त म्याडम यहाँ हिजो दुईवटा मिलिट्री म्यान पनि आएको थियो, किन भन्दा त विद्यादेवी भण्डारीले बुझ्न पठाएको रे, राष्ट्रपतिले बुझ्न पठाएको रे, त्यही भएर मिलिट्रीको मान्छे दुईजना आएर खोइ तिम्रो हाकिम भनेछ र हाकिम त्यो बेला मिटिङमा गएछ, त्यो दिन भेट भएन। अनि हिजो यहाँ यसरी के कसो राष्ट्रिय पुस्तकालय हेरेर गयो भने हरिहर भवनमा, अनि आज त्यो हाकिमलाई भेट्न आउँछु भनेको छ। म 12 बजीसम्म कुरेँ, बिहान 10 बजी गएको, 12 बजी कोही आएन। अनि म घर आएँ, भात खाएको थिइनँ, घर आएँ। अनि ल है कोही आयो भने मलाई खबर गर्नु तिमीहरू भने, नभन्ने 3 बजे आएछ, 3 बजे आएर शान्तिमा आएको रहेछ। अनि राष्ट्रपति हाकिम भेट्न गएछ, भेट्न यहीँ बनाए भइहाल्छ नि, यत्रो ठुलो छ यहाँ उहाँ भनेछ। उसले होइन यो हुँदैन, हाम्रो जमलमा जग्गा छ त्यहीँ बनाउनु पर्छ भनेर भने भनेर भन्यो। तर पनि अब बनाउने कुरा छैन। अब मलाई चोक चल्यो, यिनीहरूले यो जग्गा लिने भयो, पिर परेर बाबा फेरि यही अघि लिएको साथीहरूको नाउँले, ए बाबा त्यो जग्गा जमलको जग्गा कुन चाहिँ सांसदको नाउँमा छ है कसको ठाउँमा छ भन्दाखेरि गगन थापाको नाउँमा छ भने, ल त्यसो भए म चिन्दिनँ, उहाँलाई जसरी पनि टाइम दिनु तिमीहरूले भनेर टाइम लिन लगाएँ। गगन थापाको अफिसमा हामी यही 5 जना साथीहरू भेट्न गएँ। अनि राष्ट्रिय पुस्तकालयसम्म जे जति डकुमेन्ट तयार भइसकेको छ, नक्सा सक्सा जम्मै बनाएको छ, अनि कम्प्युटरमा 3Dमा पनि छ, त्यो पनि लगेर गगन थापालाई पुरा बुझाएपछि ओहो म्याडम ल हुन्छ तपाईँहरू पिर नगर्नुहोस्। त्यो बेला शिक्षा मन्त्री चाहिँ कुनै थियो, देउबा नै थियो, प्रधानमन्त्री नै थियो, म चाहिँ तपाईँहरूलाई यो तपाईँ पिर नगर्नुहोस् भने नभन्दै बाबा त्यसको 2-3 हप्तापछि फेरि फुकुवा गऱ्यो है, फेरि फुकुवा गऱ्यो त्यहीँ जग्गामा नेसनललाई। त्यो चाहिँ मैले
त्यतिसम्म दुःख गरेर स्थापना भयो फाइनल्ली होइन।
है।
अब नेपालको अहिलेको परिवेशको कुराकानी गर्ने हो भने भर्खरै मात्रै नयाँ मन्त्रीमण्डल गठन भएको छ होइन।
अहिले भर्खर
शिक्षा मन्त्री अब नेकपा एमालेबाट विद्या भट्टराई हुनुहुन्छ, उहाँ अब शिक्षाकै क्षेत्रबाट आउनुभएको होइन, टियुमा पढाउनुहुन्छ होइन।
हिजो मात्र मैले सुने।
अब कस्ता खालका नीतिहरू अथवा एउटा शिक्षा नीतिमै लाइब्रेरी स्थापना अथवा लाइब्रेरीको लागि अलिकति पहल गर्ने खालका कस्ता खालका नीतिहरू चाहिँ सरकारले अवलम्बन गर्नुपर्ने हुन्छ, यहाँको अनुभवले के भन्छ?
लाइब्रेरीको लागि नीति अवलम्बन गर्ने भन्दा बाबा 72 सालको भुइँचालोपछि यो जुन घर सर भत्क्यो नि, अनि त्यो नेसनल लाइब्रेरीको चिफ त्यो बेला त्यही निरौला भन्ने थियो याद छ, उहाँले 2-3 वटा मिटिङ कल गर्नुभयो शिक्षा मन्त्रालयलाई हाम्रो लाइब्रेरी डेभलपमेन्ट सम्बन्धी सुझाव दिउँ भनेर। अनि 3टा मिटिङपछि 4औँ मिटिङमा बाई चान्स त्यो बेला गभर्मेन्ट चेन्ज फेन्ज भइरहेछ, गिरिराज मणि शिक्षा मन्त्री भइरहेछ। अनि त्यहाँ मिटिङमा आएको साथीहरूमध्ये चन्द्रकिरण श्रेष्ठ, ए दिदी तिमीले चाहिँ गिरिराज मणि चिनेको छ, एकचोटि उहाँलाई भनिदेऊ भने। म भन्न जान्न, मैले 24 सालदेखि जागिर खाएर कति एक्सप्लोइट भएको छु, मैले कसैलाई एक वचन भनेको छु, म भन्न जान सक्दिनँ भन्दा होइन दिदी तपाईँले भन्नुपर्छ, सबै लाइब्रेरी साथीहरू करायो, म्याडम तपाईँलाई भनिदिनुपर्छ, तपाईँले भनिदिनुपर्छ भनेर करायो। तपाईँको पर्सनल बेनिफिटको लागि होइन, नेसनको लागि हो, राष्ट्रिय पुस्तकालयको लागि हो, तपाईँले भनिदिनै पर्छ। सबैले जोड दिएपछि मैले गिरिराज मन्त्री हुँदाखेरि भेट्न गएर बाबु तपाईँको टाइममा नेसनल लाइब्रेरीको लागि केही गरिदिनु, तपाईँको नाउँ सुवर्ण अक्षरले लेख्छौँ हामी सबै नेपाली भनेर उहाँलाई जोड गरेपछि उहाँकै पालामा नेपालमा फर्स्ट टाइम लाइब्रेरी मास्टर प्लानको एउटा कमिटी बनायो। अनि लाइब्रेरीमा कम्प्युटर नभई हुँदैन, लाइब्रेरी अटोमेसन डिजिटाइजेसनको एउटा कमिटी बनायो। अनि नेसनल बुक पोलिसी पहिला पनि बनाइरहेको छ, फेरि पनि उहाँकै टाइममा 3टा कमिटी बनायो। 3टा कमिटीमा लाइब्रेरी डिजिटाइजेसन अटोमेसनको कोअर्डिनेटर मलाई बनाएर 6-7 जना विभिन्न लाइब्रेरीको लाइब्रेरी चिफ राख्यो मेम्बर। अनि मास्टर प्लानमा तुलसी भट्टराई, डाक्टर तुलसी भट्टराई त्यो बेला दिल्ली रमनको बोर्डको डाइरेक्ट चिफ हुनुहुन्थ्यो। उहाँको अन्तर्गत 2टा सदस्य नेसनल लाइब्रेरीको यादव र मैनाली भन्ने शिक्षा मन्त्रालय 2टा कमिटी बनाएको थियो। अब के भयो बाबा, त्यो डाक्टर तुलसी भट्टराई काम परेर क्यानाडा जानुभयो। अनि त्यसको जिम्मा लाइब्रेरी मास्टर प्लान बनाउने जिम्मा पनि शिक्षा मन्त्रालय मलाई नै दियो। अब मैले 2टा कमिटीको काम गर्नु पऱ्यो। 2टा कमिटीको पुरा थरो बनाएर संसारभरको लिटरेचर हेरेर तयार गरेर मैले कार्तिक 5 गते DR Paudel भन्ने शिक्षा मन्त्री हुँदा बुझाएको थिएँ। त्यो लाइब्रेरी मास्टर प्लानमा के मैले प्रपोज गरेको छु भने भए सेन्ट्रल लेभलमा नेसनल लाइब्रेरी, प्रोभिन्स 7वटा लेभलमा प्रोभिन्स लेभल लाइब्रेरी, अनि हरेक म्युनिसिपालिटी लेभलमा म्युनिसिपालिटी लाइब्रेरी, हरेक भिडिसी गभर्मेन्ट। अब यो ललितपुर म्युनिसिपालिटी भनौँ, चाहे जालगेल बनाओस्, चाहे पुल्चोकमा बनाओस्, चाहे जहाँसुकै बनाओस्, सबै बच्चादेखि बुढासम्म त्यो ठाउँमा आउनु त भ्याउँदैन। That is why हरेक वडामा वार्ड लेभलमा लाइब्रेरी त्यो प्रपोज गरेँ। अनि मैले के भने बच्चालाई लाइब्रेरी इन्ट्रोड्युस नगरिकन रिडिङ ह्याबिट डेभलप हुँदैन, मेरो कन्सेप्ट छ नि। म के भन्छु भने बाबा, children library is the foundation of all types, all levels of library भन्छु है, मेरो प्रिन्सिपल त्यो छ। त्यही भएर वार्डदेखि नेसनल लेभलसम्म बच्चाहरूको एउटा सेक्सन म्यान्डेटरी। अनि युवा शक्ति त देशको सबभन्दा भोलाटाइल हो नि, that is why youth section एउटा चाहिन्छ। प्लस बुढाबुढी धेरै भयो, एल्डरली सेक्सन एउटा चाहियो। प्लस अपाङ्गहरूलाई जहिले पनि इग्नोर गरिरहेछ। हरेक लेभलको लाइब्रेरीमा यो 4वटा चिल्ड्रेन, युवा, एल्डरली, अपाङ्ग, यो 4वटा शाखा चाहिन्छ भनेर प्रपोज गरेको छु बाबा, कुरा बुझ्नुभयो। त्यसको अलावा एउटा छुट्टै नेसनल चिल्ड्रेन लाइब्रेरी चाहिन्छ भनेर प्रपोज गरेँ। किनभने नेसनल चिल्ड्रेन लाइब्रेरी भनेको बच्चाहरूलाई पढ्नलाई मात्र होइन, चाइल्ड डेभलपमेन्ट सम्बन्धी रिलेटेड जोसुकै होस्, टिचर होस्, अथर होस्, प्यारेन्ट होस्, साइकोलोजिस्ट, जोसुकैलाई पनि research, deep research and study गर्नलाई एउटा नेसनल चिल्ड्रेन लाइब्रेरी पनि प्रपोज गरेको छु बाबा। त्यो बुझाएको है 73 सालमा, आजसम्म इम्प्लिमेन्ट भएन। जस्ट लुक why government किन चुप लगाइरहेको छ? लाइब्रेरीको भ्यालु नै थाहा छैन। म यही भन्छु, लाज नभइकन म भन्छु कि गभर्मेन्टलाई लाइब्रेरीको भ्यालु नै थाहा छैन। भ्यालु थाहा पाएको भए यस्तो ढिलो गरिरहन्थ्यो? त्यो मास्टर प्लान अन्डरग्राउन्ड छ, त्यो भन् 73 सालमा बुझाएको कार्तिक 5 गते।
लगभग 10 वर्ष भइसक्यो होइन? हुन्छ, हामी यहाँसँग फेरि पनि जोड्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी लाइब्रेरियन इन्दिरा दलीसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी पुस्तकालयमा फोकस रहेर उहाँका जिन्दगीका व्यक्तिगत भोगाइहरूको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। जस्तो यत्रो दुःख गर्नुभयो होइन, 73 सालको फाइलहरू बनाउनको लागि पनि त्यो सामान्य दुःखले त त्यत्रो फाइलहरू निर्माण भएन। एउटा प्लान देशैभरि कसरी सञ्चालन गर्ने भनेर त्यत्रो दुःख गरेका फाइलहरू चाहिँ सिंहदरबारको कुनै कुनामा चाहिँ थन्किएका होलान् होइन, अहिलेसम्म पनि पहल भएन भन्नुभयो। दुःख त त्यहाँ पनि भयो, योभन्दा अरू दुःखहरू चाहिँ कस्ता भए? अब व्यक्तिलाई भेट्ने क्रममा, भन्ने क्रममा पनि सुनाइहरू नभइराख्दाखेरि चाहिँ जिन्दगीले चाहिँ कस्ता खालका दुःखहरू भोग्यो?
अब यो लाइब्रेरी सम्बन्धी इङ्गेज हुँदाखेरि दुःख भोगेको पहिला म हाम्रो सामुदायिक बाल विकास पुस्तकालयकै भन्छु है। भने सामुदायिक बाल विकास पुस्तकालय नवजीवन आमा समूह खोलेकै दिनमा सुरु गरेको होइन। अब त्यो भने नि एउटा सानो कोठा लिएर सुरु गरेको 2000को कोठामा, तर ड्याम्प प्रुफ नै नभएर किताब सिताब जम्मै कुहियो। त्यसपछि दुईवटा कोठा एउटा घरमा ग्राउन्ड फ्लोर खाली रहेछ, दुईवटा कोठा अगाडिको हामीले लियौँ 5000 तिरेर, पछाडिको दुईवटा कोठा एउटा फ्यामिलीलाई दिएर उनीहरूले 6000 हामीले 5000 तिरेर सञ्चालन गऱ्यौँ। त्यो लाइब्रेरीको युनिकनेस भने के भने, अब लाइब्रेरी खोल्नलाई नै मैले नै भनेको, तपाईँहरू महिलाको लागि म केही गर्न सक्दिनँ, बच्चाहरूको लागि भए मैले 84मा जापानमा यस्तो प्रमिस गरेर आएको भएर मैले भयभरको किताबहरू किनिरहेको छु चिल्ड्रेन सम्बन्धी 40, 50, 60 हजारको। म 68 सालमा रिटायर हुने, त्यही भएर म 68 साल रिटायरपछि चिल्ड्रेन लाइब्रेरी खोल्छु भनेर यस्तो किताब जम्मा गरिरहेको छु। ल तपाईँहरू चिल्ड्रेन लाइब्रेरी खोल्ने भन्दा हाम्रो डाक्टर प्रोफेसर जीवन श्रेष्ठ हुन्छ म्याडम हुन्छ खोल्ने भन्नुभयो। त्यसरी एउटा कोठामा खोलेको, पछि दुईवटा कोठा लिएर खोल्यौँ, पछि भुइँचालो लागेपछि डेराको भाडा बढायो, 5बाट 6 बढायो। अनि त्यसपछि के गर्यो फेरि त्यो पछाडिको फ्यामिली उठेर गएपछि सिँगै फ्ल्याट लिने बेला ल्याऊ नत्र उठेर जाऊ भने सिँगै फ्ल्याटको 16,000 तिरेर चलाइरहेको। त्यो लाइब्रेरीको मुख्य इम्पोर्टेन्स भनेको स्टाफ राख्न पैसा नभएर हामी आफै मेम्बरहरू एक एकजना, म लाइब्रेरी फिल्ड भएँ, जीवन म्याडम जुलोजीको, अर्को बोटनीको, अर्को ह्युमन राइटको, अर्को योगको, अर्को लिटरेचर, पालै पालो हामी जाने। मैले लाइब्रेरी सम्बन्धी बच्चाहरूले डिटेलमा सिकाउँछु। लाइब्रेरी भने यो हो, यति किसिमको हुन्छ, लाइब्रेरीमा यो यो किताब छ, जनरल बुक यो हो, रेफरेन्स बुक यो हो होइन, आदि इत्यादि किताबहरू यति थरीका हुन्छ भनेर सबै बच्चालाई सिकाउँछु। त्यसै गरी साहित्य सम्बन्धी कथा कसरी भन्ने, कविता कसरी लेख्ने साह्रै सिकाउँछ। त्यसै गरी साइन्सको टिचर साइन्सको बेसिक सिकाउँछ। त्यसै गरी ह्युमन सिकाउँछ।
आफ्नो आफ्नो फिल्डको भयो। अलिकति मलाई यहाँलाई सोध्न मन लागेको यो सीमान्तकृत समुदायका व्यक्तिहरूलाई फोकस गरेर जुन यहाँले चाहिँ गर्नुभएको छ, हजुर, पुस्तकालयले चाहिँ कसरी त्यसलाई सशक्तिकरण गर्न र शिक्षित बनाउन कसरी महत्त्व?
हो, सीमान्तकृत त्यहाँ जम्मै वर्किङ क्लासको हो, वर्किङ क्लासको बच्चाहरू आउने भएर उनीहरूले होमवर्कसम्म नगर्ने भएर, नजान्ने भएर आमाबाउले नसके, हामीले उनीहरूलाई होमवर्क पनि सिकाउँछौँ बाबा है। अनि कापीहरू, पेन्सिलहरू, रङ सबै हामी फ्रीली प्रोभाइड गर्छौँ। मेरो साथीहरूले अलिकति पैसा उठाउनु म्याडम, 100 भए नि उठाउनु, मैले खबरदार पैसा नदिँदा त सबै आएको छैन, लाइब्रेरीको भ्यालु थाहा नभएर म पैसा लिन्न भनेर त्यसरी चलाइरहेँ। अब सीमान्तकृत भन्दाखेरि तिनीहरूलाई पढाउने त्यो गऱ्यौँ, ठाउँ ठाउँमा घुमाउन लग्यौँ, जूहरू, म्युजियमहरू आफ्नै पैसाले घुमाउन लग्यौँ। त्यसरी तिनीहरू केटाकेटीहरू खुसी भए। केटाकेटीलाई जति खुसी पार्न सक्यो त्यति तिनीहरूको ब्रोड हुन्छ नलेज, त्यति तिनीहरूले सिक्न खोज्छ, सिक्न थाल्छ है। त्यसरी त्यहाँ सबै काम गर्ने महिला, काम गर्ने फ्यामिलीको बच्चाहरू भएर तिनीहरू आम्बाउ साह्रै खुसी भयो बाबा। त्यति मात्र होइन, हाम्रो मेम्बरमध्ये एकजना त्यहाँ के भन्ने आमा समूह रहेछ, उनीहरूले जापानसँग लिएर हेल्प लिएर बच्चाहरूलाई न्युट्रिसनको लागि हरेक हप्ता एक हप्ता दुई हप्तापछि उनीहरूलाई मिठो खाजा खुवाउनु क्या, मासु चिउरा भात, यसरी त्यो न्युट्रिसनको लागि त्यो गर्यो। अनि यो कोरोना के के हुँदाखेरि चामल सामल यस्तो नि दियो। त्यसको अलावा जापानबाट ठुलो पेन्टर, राइटर मतलब आर्टिस्टहरू आएर आर्ट सिकायो बच्चाहरू, त्यस्तो राम्रो भयो है।
त्यसरी डेभलप भयो। हजुर, यो अलिकति आफ्ना परम्परागत ज्ञानहरूलाई होइन लाइब्रेरीले आफ्ना कार्यक्रमहरूमा कसरी समावेश गरेर अगाडि बढाउनुहुन्छ?
परम्परागत ज्ञानलाई भन्नुहुन्छ भने हामी त्यहाँ कतिवटा चाडपर्व छ नि, एउटाको एउटा होला, अर्को ग्रुपको अर्को होला, त्यो हरेक किसिमको चाडपर्व आउँदा बच्चाहरूलाई किताबहरू छ त्यो देखाएर त्यो पढाएर एक आपसमा छलफल गर्न लाउँछु।
हजुर।
त्यसरी सिके बाबा चाडपर्वबारे। त्यति मात्र होइन भने नि हामी हरेकले एक एक थोक सिकाउँदा कोही नपढेको हाउसवाइफ छ, उसले सिउने बुन्ने तपर बुन्ने सिकाए, अनि टाँक राख्न सिकाए, अनि बच्चाहरू त स्कुल जाने बेला टाँक पनि आफै राख्यो भने आमा चाहिँ हेर्न आएको, ए तपाईँहरूले लाइब्रेरी के मात्र सिकाएको हाम्रो बच्चा, त्यो चान्चुन हो बाबा, त्यो लाइब्रेरीको रोल त्यस्तो भयो बाबा।
यो एउटा असल लाइब्रेरियन बन्न के के चाहिन्छ अथवा कस्तो कुराहरू हुनुपर्छ?
फर्स्ट त त्यो असल लाइब्रेरी आफै पढ्ने बानीको हुनु पर्यो, एकदम कोअपरेटिभ, एकदम नलेजेबल, सबैलाई सहयोग गर्ने विदाउट एनी डिस्क्रिमिनेसन है। जो कमजोर छ उसलाई बढी सिकाउने हुनुपर्छ लाइब्रेरी भनेको कुरा है। ऊ आफू एकदम थ्रु आउट लाइफ उसले एकदम पढिरहने नलेजेबल हुनु पऱ्यो। अनि त्यसरी मोटिभेट गर्नु पऱ्यो बच्चाहरूलाई। बच्चाहरूलाई पढाउनु भने किताब मात्र पढाएर होइन बाबा, खेलाएर है, विभिन्न कल्चरल प्रोग्राम गरेर विभिन्न ठाउँमा घुमाएर, जस्तै यहाँ मेरो बच्चाहरूको लाइब्रेरीमा विभिन्न ठाउँमा बेला बेला घुमाउनु लाग्छ, त्यो बारे लेखाउँछौँ। अनि ठुल्ठुला मान्छेहरूलाई बोलाएर, सानदास मानन्धर, विनय कसो, ठुल्ठुला मान्छेलाई बोलाएर कथा भन्ने, कथा लेख्ने सिकाउँछौँ बाबा। त्यसरी त्यो बच्चा
त्यसले चाहिँ बृहत्तर विकास हुन सहयोग गर्छ। अलिकति अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, यहाँको व्यक्तिगत अलिकति कुरा मलाई गर्न मन लाग्यो। जस्तो अब यहाँ त यो उमेरमा पनि पढिराख्नुहुन्छ होइन, अझै पनि निरन्तर बिहान बेलुका अब आफ्नो समयअनुसार चाहिँ पठन कार्यलाई चाहिँ निरन्तरता दिनुभएको छ। कस्तो हुन्छ यहाँको दैनिकी बिहानबाट बेलुकासम्मको?
मलाई त बाबा म फ्रेङ्कली भनौँ, मेरो बुवाले जुन बेला छोड्यो त्यो बेलादेखि म निदाएको छैन। Can you believe me? कुनै साइन्सले बिलिभ गर्छ? That is why मेरो यस्तो चाउरी छ। मेरो बहिनीहरू आमाहरू त्यस्तो छन्, चिल्ला छन्, मै मात्र हो ननिदाउने। बाउ सम्झेर रोयो, बाउ सम्झेर रोयो, मेरो निद्रै हराम। मैले झुटो बोल्न हुँदैन। जाँचको नोटिस मैले पढेको छु नि होइन, स्कुल कलेज युनिभर्सिटी, जाँचको नोटिसले मलाई निद्रा लाग्छ। जाँचको भोलिपल्टदेखि फेरि छ्याङ्गै, मैले सुतेको जाँचको बेला मात्र हो। त्यसरी ननिदाउने। अब मेरो अहिलेको प्रेजेन्ट काम के भन्दाखेरि म युनिभर्सिटी लाइब्रेरीमा काम, बच्चामा गाउँघरमा पहिला सहरमा बस्दा नेवार नेवार, यहाँ गाउँ चाहिँ बाहुन रेग्मी छेत्री के के देख्यो। अनि युनिभर्सिटीमा लाइब्रेरीमा काम गर्ने सब विभिन्न राइटरको विभिन्न सरनेम आयो। अनि सरनेमहरू टिप्दै टिप्दै जाँदाखेरि मैले 1996 97मा बङ्गलोरमा एमलिब साइन्स गर्न 6 महिना बिदा लिएर निर्वाचन आयोगमा गएर मेरो दुईवटा छोरा लगेर त्यो भोटर लिस्टबाट सबै सरनेमको लिस्ट टिपिरहेको छु बाबा। त्यो प्रकाशन गर्न मैले भ्याएको छैन। एक दुई पारिजात हुँदाखेरि इन्दिरा म युनिभर्सिटी लाइब्रेरीको काम यसो हेर्दा महिलाहरू कम क्या लेखेका। अनि पारिजातसँग मेरो कन्ट्याक्ट चल्ने जाने आउने, मिस मिस यो के भयो होला नेपाली महिलाहरू कम लेख्ने रहेछ हो र किन भने मैले त्यहाँ लाइब्रेरीमा काम गरेर कम लेखेँ। ल त्यसो भए महिलाहरूले मात्र लेखेको किताबको प्रदर्शन फर्स्ट टाइम नेपालमा यो इन्डियन लाइब्रेरी छ नि, इन्डियन लाइब्रेरी थाहा छ तपाईँलाई, न्यु रोड गेटसँगै, त्यहाँ 2038 सालमा महिलाहरूले मात्र लेखेको किताब 350वटाको एक्जिबिसन गरेको।
हजुर
शुक्रराज शास्त्री थाहा छ तपाईँहरूलाई, शहीद, उहाँको बहिनी चन्द्रकान्त मल्ल भन्ने थियो।
हजुर।
उहाँले पहिला मेरो आमा बच्चा हुँदा उहाँको स्कुलमा पढ्न गयो भन्नुहुन्थ्यो। उहाँलाई उद्घाटन गरेर फर्स्ट टाइम महिलाहरूले लेखेको मात्र किताब विमोचन गरे, त्यो एक्जिबिसन गरेको। अनि फेरि पारिजात 50 सालमा मर्नुभयो। अनि फेरि 61 62 साल सुकन्या वाइबा पारिजातको बहिनी इन्दिरा पहिला जस्तो एकचोटि महिलाहरूले लेखेको किताबको प्रदर्शन गराउन भन्यो, ल भनेर प्रकृति मण्डपमा पर्यटन बोर्डमा महिलाहरूले लेखेको मात्र किताब प्रदर्शन गरेको बाबा। हरेक महिलाको कति छ 5, 10, 15, त्यो मजासँग एक्जिबिसन गऱ्यौँ। 500 जति कृति थियो। अहिले अस्ति मात्र पनि, अस्ति वैशाख कति गते पनि यो सिटी हलमा महिलाहरूले लेखेको मात्र किताब प्रदर्शन गर्ने भनेर गरेको। तर पब्लिसर एसोसिएसनसँग मिल्दाखेरि उनीहरूको किताबहरू पनि बेच्नलाई ल्याउँदा यति नै भन्ने त छैन, तर एराउन्ड 700-800 महिलाहरूको किताबको प्रदर्शन गरे है।
प्रदर्शनी भयो। अलिकति मलाई सोध्न मन लाग्यो, अब हाम्रो साहित्यकार होइन पारिजातसँगको सहकार्य, उहाँका स्वभावहरू यहाँसँग अब डेली कुराकानी भइराख्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो? यहाँको नजरमा पारिजात कस्तो हुनुहुन्थ्यो?
पारिजात बिचरा त्यो रिमाटाइड अर्थराइटिस बाथको रोगले कुदिया छ नि, उठ्न सक्नुहुन्न नि। उहाँको लाइफमा उहाँले भन्नुभयो कि इन्दिरा मलाई नदुख्ने त्यो समय नै छैन, मोमेन्टै छैन। इभन then उहाँको मुहार सधैँ हँसिलो, सधैँ हँसिलो। त्यो मलाई मन पर्यो। एक उहाँ हामी जस्तो बाहिर मोबाइल त छैन, कोठामै बसिरहनुहुन्छ, लेखपढ गर्दा धेरै नाउँ कमाउनु भयो, सिरियस स्कुल एन्ड सो मेनी अरू धेरै किताब लेख्नुभयो। त्यही भएर केटाकेटी जो पनि जान्छ उहाँले बडो मोटिभेट गर्नुहुन्छ। त्यही भएर हरेक मान्छे बिदाको दिन त्यहाँ जान्छ, सबैको अगाडि हाँसेरै कुरा, त्यो ठुलो उहाँको then. त्यति भइकन पनि सबैलाई उहाँले एजुकेट गर्नुभयो। मेरो त मनपर्ने मिस हो त्यस्तो।
हजुर, अबको योजना चाहिँ के छ त दिदी? अब
अबको योजना मेरो, अब मेरो ड्रिमै त्यही छ कि नेसनल लाइब्रेरी त्यो जमलमा कहिले बन्छ भनेर।
हजुर।
त्यहाँ नबनाउनलाई धेरै पोलिटिक्स भइरहेछ, झगडा भइरहेछ अरे, त्यो कि ठेकेदारहरूले झगडा गरेर रोकिरहेछ। एउटा त्यहाँ, एउटा फेरि दिल्ली रमन लाइब्रेरी छ नि, त्यहाँ त्यो जुन दिन मैले त्यो लाल पूर्जा ल्याइदिएँ, दिल्ली रमनको नातिनीलाई छोरी बनाइरहेछ। त्यहाँ 3 रोपनी जति जग्गा रहेछ बाबा, 3 रोपनीमा आधा लाइब्रेरीलाई आधा त्यो छोरीको नाममा दिइरहेको छ। अनि 61 सालमा गजेटमै लेखेर होइन, गभर्मेन्टलाई बुझाएर गजेटमै लेखेर त्यसरी लाइब्रेरी चलाइरहेको। अब आएर त्यो 72 सालको भुइँचाले घर भत्केपछि घर बनाउन नपाइरह के रे भन्दा लाल पूर्जा नपाएर मैले लाल पूर्जा ल्याइदिएँ। बस उहाँको छोरीले रिसाएर मलाई फोनबाट मनपरी गाली गरेर ल्यायो, प्लस मेसेन्जरमा नि मनपरी लेखेर ल्याएछ। ठिकै छ, अब के गर्ने आफ्नो रीति। त्यहाँको घर बनाउन नपाउन्जेल मलाई अशान्ति हुन्छ। त्यहाँ पनि उहाँको छोरीले झगडा के के 3 4 5 6वटा झगडा गरिरहेको छ। ल हेर्नुहोस् त। अनि जहिले पनि कार्यक्रम हुँदा मन्त्री सन्त्री जसकै आओस्, मैले उहाँहरूलाई रिक्वेस्ट के गर्ने भने त्यो झगडा भनेको हाम्रो घर घरासी दाजुभाइ दिदीबहिनी साथीभाइको झगडा होइन नि, एउटा पब्लिक सर्भिस दिने लाइब्रेरी त्यो बनाउन नपाएर गाह्रो भइरहेछ। त्यो त सम्बन्धित हाकिमहरूले, सम्बन्धित अधिकारीहरूले त्यो झगडा के को लागि, त्यो छिनोफानो चाँडो गर्नु पर्दैन भनेको लिङ्गर गरिराख्ने, त्यो मलाई चित्त दुखिरहेको छ असाध्यै। त्यो नेसनल लाइब्रेरी बन्न सकेको छैन, त्यो पनि चित्त झगडै परिरहेछ अरे। अब अहिले नेसनल लाइब्रेरीको हाकिम चाहिँ शान्तिमै बनाऊ भन्ने उहाँको छ। तर कुरा के भने धेरै वर्ष अगाडि लाइब्रेरी, नेसनल लाइब्रेरीको लागि बिल्डिङ बनाउने भनेर प्रपोजल मागेको थिएँ युनेस्को युनिसेफले। अनि हामी सिनियर लाइब्रेरी मिलेर प्रपोजल दिएको बाबा, उनीहरूले घर बनाइदिने भयो, जग्गा हाम्रो गभर्मेन्टले दिएन। जग्गा खोज्दा खोज्दा गभर्मेन्टले दिएन, किनभने लाइब्रेरीको भ्यालु नबुझेर अझ पनि त्यो बेला पनि जग्गा दिएन। पछि उनीहरू आए, खोइ तिमीहरूलाई घर बनाइदिन्छु भने होइन, जग्गा देऊ भन्दाखेरि अनि मेरो साथी त्यही भोला श्रेष्ठ केही सिप्न आएर शान्तिमा, ए यहाँ त को आउँछ, नेसनल लाइब्रेरी बच्चादेखि बुढासम्म आउनुपर्ने, यहाँ कसरी, हामी त यहाँ दिँदैनौँ भनेर त्यसरी एप्रुभ भइसक्यो, पैसा पनि फर्कायो। अब अहिले चाहिँ धेरै जसो कोही कोहीको इन्टेन्सन त्यो छ कि त्यो त्यहाँ बनाउने शान्तिमा, तर it is not right place. जुन जमलको जग्गा पाएको त्यहाँ बनाउनु दिएर के भयो भन्न त बाबु,
जमलमै बन्नुपर्छ भन्ने यहाँको, किनभने यो सेन्टरका कुरा पनि भए, सबैलाई पाएक पनि पर्ने भयो होइन, यसकारण पनि उचित होला। हामी पनि यो कामना गर्छौँ छिटै त्यहाँ बनोस्। र हामी पनि पढ्न पाऊँ।
अनि के भन्छ भने उहाँ कोही कोहीको तिर्खा लाउनेले खोला धाउनुपर्छ, यहाँ नेसनल लाइब्रेरी मान्छे आइरहेछ भन्छ। अहिले तिर्खा लाउने खोला धाउने होइन, खोला घर घरमा आइरहेछ, ल्याउनु पर्छ। नले त झन् एक एक मान्छेको हातमा ल्याउनु पर्छ, त्यो भन्छु म।
हस्, हुन्छ। हामीसँग कुराकानीमा जोड दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो। विशेष गरी यो पुस्तकालय नयाँ विषय हाम्रो लागि र अन्य दर्शकहरूका लागि पनि यो के हो र यसले कस्तो महत्त्व राख्छ भनेर पनि आज हामी यहाँसँग कुराकानीमा जुट्यौँ। आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
Thank you, सबैलाई धन्यवाद मेरो तितो मिठो कुरा सुनिदिनु भएकोमा। केही मैले तलमाथि कसैलाई इन्टेन्सनली पारे होइन, मैले भोगेको कुरा भने हो। लाइब्रेरी बिना सोसाइटी माथि उँभो लाग्दैन। लाइब्रेरीले मान्छेलाई एजुकेट मात्र गर्दैन, हाम्रो सोसियो कल्चरल इन्टेलेक्चुअल प्रपर्टीलाई जगेर्ना गर्छ, प्रिजर्भ गर्छ फर फ्युचर जेनेरेसन। लाइब्रेरीको त्यस्तो रोल अहिलेसम्म बुझेको छैन कसैले। त्यही भएर सकभर लाइब्रेरी डेभलप गर्नलाई सबैले आफ्नो ठाउँबाट प्रयास गरिदिनु होला भन्ने मेरो रिक्वेस्ट छ, त्यति हो।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लाइब्रेरियन इन्दिरा दलीसँग। विशेष गरी पुस्तकालय स्थापनामा उहाँले खेल्नुभएका भूमिकाहरू आज हामीले केही हदसम्म उजागर गऱ्यौँ होला भन्ने हामीलाई लागेको छ। अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।